ख्रीष्टको मण्डली, यो हाम्रो मण्डली, यो ख्रीष्टको मण्डली। पिता तपाईँको अनुग्रहमा, येशू तपाईँको अनुग्रहमा, पवित्र आत्माको भरपुरीमा डोर्याउनु हो। महान प्रेमको भरपुरीमा डोर्याउनु हो, डोर्याउनु हो पवित्रतामा, डोर्याउनु हो प्रतिज्ञा तपाईँको उपस्थितिमा। यो हाम्रो मण्डली, यो ख्रीष्टको मण्डली। देख्न नसक्नेले देख्न सकून्, सुन्न नसक्नेले सुन्न सकून्, बोल्न नसक्नेले बोल्न सकून् येशूको नाउँमा। हिँड्न नसक्नेले हिँड्न सकून् येशूको नाउँमा। डोर्याउनु हो पवित्रतामा, डोर्याउनु हो प्रतिज्ञा तपाईँको उपस्थितिमा। यो हाम्रो मण्डली, यो ख्रीष्टको मण्डली। हामी सबैले भन्नेछौँ, यो हाम्रो मण्डली, यो हाम्रो मण्डली, यो ख्रीष्टको मण्डली। आउनुहोस्, हामी यस समय हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ र हामी सबैजना मिलेर एकै मन र एकै हृदय बनाएर एकैछिन हामी स्तुति प्रशंसामा हामी समय बिताउनेछौँ। अनि जब हामी भजन सङ्ग्रहमा हेर्दछौँ भने त्यहाँ भनिएको छ, सबै कुराहरू बनाउनुहुने परमप्रभु हुनुहुन्छ। अनि भजन सङ्ग्रहको खण्ड 150को अन्तिम पदले भन्दछ, सास हुने हरेक प्राणले परमप्रभुको प्रशंसा गरोस्। त्यसै गरी भजन सङ्ग्रह 95को त्यहाँ खण्डमा लेखिएको छ कि परमप्रभुको सामुन्ने आओ, निहुरौँ र दण्डवत गरौँ, उही परमेश्वरलाई आराधना गरौँ भनेर। आउनुहोस्, हामी यस समय एउटा कोरसलाई गाउँदै, भजनहरूलाई गाउँदै हामी सबैजना मिलेर एकछिन स्तुति प्रशंसामा हामी समय बिताउनेछौँ।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँले आज हामीलाई, यो मण्डलीलाई तपाईँले आफ्नो शरीर, आफ्नो देहहरूले बचाउनु भएको निम्ति धन्यवाद। प्रभु, तपाईँको आफ्नो बलिदान, आफ्नो प्रेम गरेर आज हामीलाई प्रभु तपाईँले अनुग्रह गर्नुभयो। यसको निम्ति हामी तपाईँलाई प्रशंसा गर्दछौँ। प्रभु, धन्यवाद तपाईँलाई। यतिका वर्षसम्म प्रभु तपाईँले हामीलाई डोर्याउनु भयो। हर प्रकारका सङ्कष्ट, हर प्रकारका आँधीहुरीको बिचमा पनि प्रभु तपाईँ हामीप्रति भलो नै हुनुभयो। हामी तपाईँलाई प्रशंसा गर्दछौँ। प्रभु, धन्यवाद प्रभु तपाईँलाई। ओ प्रभु, हामीलाई सहारा दिनुभएको निम्ति, दिनमा बादलको खाँबो, रातमा आगोको ज्वालाको रूपमा डोर्याउनु भएको निम्ति हामी तपाईँ परमप्रभु परमेश्वरलाई आराधना गर्दछौँ। येशू, येशू तपाईँ उचाइ हुनुहोस्। येशू तपाईँ उचाइ हुनुहोस्। येशू। आउनुहोस्, हामी यस समय शान्त रहनेछौँ र परमप्रभुको त्यो उपस्थितिलाई हामी धाक गर्नेछौँ। जब हामी धाक गर्नेछौँ, अनि हामी भन्न सक्नेछौँ कि परमप्रभु तपाईँ साँच्चै नै भलो हुनुहुन्छ। परमप्रभु तपाईँ साँच्चै नै योग्य हुनुहुन्छ भनेर भन्न सक्नेछौँ। येशू, हाम्रो हृदयदेखिको आराधना उहाँ मन पराउनुहुन्छ प्रियहरू। उहाँ आत्मा हुनुहुन्छ अनि सत्य हुनुहुन्छ। जसले उहाँलाई आत्मा र सत्यतामा खोज्दछ, उहाँले भन्नुहुँदछ, म तिम्रै नजिकै छु। आज हामी उहाँलाई आत्मामा पुज्ने पुजारी भएका छौँ। आज हामी उहाँको सन्तान भएका छौँ, जो महिमाको योग्य हुनुहुन्छ, जो आराधनाको योग्य हुनुहुन्छ। आज संसारले आज हामीलाई, कुनै पनि कुराले आज हामीलाई हल्लाउन सक्दैन, किनकि पहिलो यूहन्नाको पुस्तकले हामीलाई भन्दछ, किनकि जो हाम्रो साथमा हुनुहुन्छ उहाँ संसारमा हुनुहुने भन्दा पनि महान हुनुहुन्छ। आउनुहोस्, हामी सबैजनाले जो शान्त रहँदै गर्दा हामी एकै आवाजमा गाउनेछौँ, येशू हामी उचाल्छौँ।
25औं वर्षको यो रजत महोत्सव मनाउँदै गर्दा हाम्रो सारा अस्तित्व रहनुभएका परमेश्वरलाई, हाम्रा सारा शक्ति, सारा ज्ञान बुद्धिका स्रोतका परमेश्वरलाई हामी ताली बजाउँदै उहाँलाई धन्यवाद दिनेछौँ कि परमेश्वरले आज हामीलाई डोर्याउनु भएको निम्ति, आज हामीलाई एउटै परिवार बनाउनु भएको निम्ति, आज हामीलाई प्रेम गर्नुभएको निम्ति हामी ताली बजाएर उहाँलाई महिमा प्रशंसा दिनेछौँ। हालेलुया। येशूलाई होस्, येशूलाई होस् महिमा, आदर, स्तुति प्रभु तपाईँलाई होस्। येशू। हामीहरूका महान जीवित दयालु पिता, हामी तपाईँलाई धन्यको भन्दछौँ। हाम्रा अब्बा, हामी तपाईँलाई हेर्दछौँ। जसरी किसानले झरीको निम्ति खेतमा बसेर आकाशमा हेर्दछ, त्यसरी नै हे परमप्रभु हामी तपाईँलाई हेर्दछौँ अनि हामी तपाईँलाई खोज्दछौँ। जीवन त तपाईँमा छ कसैमा छ प्रभु, हामी तपाईँको प्रशंसा गर्दछौँ। हालेलुया। येशू, आज हाम्रो रोग, हाम्रा बिमार सबै कुरालाई हेरेर आज हामी पापको दलदलमा फसिरहेको बेलामा प्रभु आफ्नो प्रिय पुत्रलाई स्वर्गबाट आज हाम्रो निम्ति त्याग्नुभयो, आज हाम्रो निम्ति दिनुभयो, जसले ओ स्वर्गका त्यो वैभवलाई एउटा पक्रिराख्ने भाँडो जस्तो तपाईँले ठान्नु भएन र आज हाम्रो निम्ति कमाराको रूप धारण गरेर प्रभु आज हामीलाई प्रेम गर्नुभयो। धन्यवाद तपाईँलाई सबै कुराको निम्ति। आज प्रभु यो मण्डलीले, सारा मण्डलीले तपाईँसँगै रहँदै, ओ प्रभु तपाईँसँग, ओ प्रभु हुरीमा, बादलमा, झरी, घाम सबै कुरामा जीवन बिताउँदै गर्दा प्रभु साँच्चै नै 25औं वर्षसम्म ल्याउनु भएको निम्ति हामी तपाईँ ख्रीष्टमा रमाउँदैछौँ प्रभु। यो सबै कुराको धन्यवाद, स्तुति, प्रशंसा हामी तपाईँलाई दिँदछौँ प्रभु। तपाईँ उचालिनुहोस्, सबै आदर, सबै महिमा प्रभु तपाईँलाई नै हामी दिँदछौँ। हामी प्रभु साँच्चै नै ओ हामीलाई जीवन दिनुभएको निम्ति हामी तपाईँलाई महिमा दिँदैछौँ प्रभु। साँच्चै नै आज यस मण्डलीद्वारा धेरैको आत्मा बचाउनलाई प्रभु तपाईँले प्रयोग गर्नुभएको निम्ति धन्यवाद। आज यस मण्डलीबाट हराएकालाई तपाईँ ख्रीष्टमा ल्याउनलाई प्रभु हामीलाई चलाउनु भएको निम्ति धन्यवाद प्रभु। हामी तपाईँलाई प्रशंसा गर्दछौँ र आज हामीलाई प्रभु साँच्चै नै असल तपाईँका गोठालाहरू दिनुभएको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि प्रभु साँच्चै नै हो प्रभु हाम्रो मण्डलीमा हो हामीलाई दिनुभएको आमा बुवाहरूको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। दाजुभाइहरूको निम्ति, दिदीबहिनीहरूको निम्ति, साना नाना केटीहरू सबै कुराको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। धन्यवाद तपाईँलाई। सबैभन्दा धेरै कुरा प्रभु तपाईँको प्रेमको निम्ति आज हामी धन्यवाद दिँदछौँ। आराधना गर्दछौँ, तपाईँ उचाल्नुभएको होस्। धन्यवाद प्रभु। सारा आदर, महिमा, स्तुति प्रभु तपाईँलाई चढाउँदै यसपछिका बाँकी भागबाट पनि हामी निरन्तर तपाईँलाई स्तुति प्रशंसा गरि नै रहनेछौँ र सबै कुरा तपाईँको हातमा समर्पण गर्दै अनुग्रह र आशिषवाद माग्दछौँ। हामीलाई माया गर्नु हाम्रो स्वर्गीय पिता र उहाँको प्रिय पुत्र येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा।